नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखाका साथ हामी उपस्थित भएका छौँ। जीवन रेखा, जीवनलाई अनुशासित, व्यवस्थित, शारीरिक, नैतिक र आत्मिक अनुशासनमा सञ्चालन गरी लक्ष्योन्मुख बनाउनको लागि हामीले जीवनका रेखाहरू नाग्नु हुँदैन। जस्तो किसिमले खेल मैदानका रेखाहरू नाग्दा खेल विपक्षको पक्षमा जान्छ, त्यस्तै किसिमले जीवनका रेखाहरू नागेर हामीले जे बुझ्नुपर्ने त्यो बुझेनौँ भने, जे गर्नुपर्ने त्यो गरेनौँ भने, जुन समयमा गर्नुपर्ने त्यो पनि गरेनौँ भने, जुन तरिकाले गर्नुपर्ने त्यो तरिका पनि सिलसिलेबद्ध तरिकाले अपनाएनौँ भने हामी भर्याङ चढ्दा बिचको एउटा भर्याङ छोडेर माथि उक्लिने वा बिचको एउटा भर्याङ छोडेर तल ओर्लिने गर्दा हामीलाई त्यहीँनेरि भुइँचालो लाग्छ। भुइँचालो लाग्नु भनेको हामीलाई दुर्घटनामा पार्छ। यसो भएको हुनाले भुइँचालोलाई हामीले दुर्घटना नै बुझ्दछौँ। हो, त्यो दुर्घटना भुइँचालो नआइकन पनि यदि जीवनलाई जीवन रेखाभन्दा बाहिर सञ्चालन गर्ने प्रयत्न गऱ्यौँ भनेपछि, बिर्स्यौँ भनेपछि जतिखेर पनि भुइँचालो आउँछ, भुइँचालोले हामीलाई दुर्घटनामा पार्छ। त श्रोता, अहिले हामी स्वस्थानीको व्रतकथामा छौँ। हाम्रा आमा दिदीबहिनीहरूलाई हाम्रो व्रतकथाले बेसरी गाजेको छ। महिनाभरि भोको बस्यो भनेपछि अनि दिनदिनै चिसो पानीले नुहायो भनेपछि हामीले राम्रा श्रीमान पाउँछौँ। हाम्रा श्रीमानहरूको आयु धेरै हुन्छ। बिचरालाई सिँगान आउन्जेलसम्म, रुवाल र्याल चुहाउन्जेलसम्म कुनामा बस्नु परोस्। हामी चाहिँ अलिक तन्नेरी तन्नेरी हुँदै चलखेल गर्दै राम्रो जीवन बिताएर मरौँ भन्ने शुभकामना हाम्रा दिदीबहिनीहरूलाई दिन लगाइँदो रहेछ। भनेको मतलब मैले आजको प्रसङ्ग 19औं भूकम्प सुरक्षा दिवससँग जोड्दैछु। आज 19औं भूकम्प सुरक्षा दिवस, यहाँनिर शब्दको सिलसिलेवार श्रोताले बुझिदिनुहोस्। सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस, आज भूकम्प दिवस होइन, भूकम्प सुरक्षा दिवस हो। जस्तो किसिमले हामीले स्वस्थानीलाई सबै किसिमले महिलाहरूले गरेका दुःख कष्टले अथवा शारीरिक कष्टले पुरुषले पनि मुक्ति पाउँछ, हामी समाज अगाडि बढ्छ भन्ने किसिमको शिक्षा हामीलाई दिइएको छ। हो, त्यस्तै किसिमले हाम्रो शिक्षा पनि यो भुइँचालो कसरी आउँछ भन्दा उहिले उहिले शेषनागको टाउकोमा यो पृथ्वी अडेको छ, उसले यसो जिउ मात्रै के हल्लायो भने पृथ्वी थरर हुन्छ। कहिलेकाहीँ यो भगवान रिसायो भनेपछि पृथ्वी हल्लिन्छ अथवा भगवानले हल्लाइदिन्छ। अब भगवान रिसायो भने मान्छेसँग बेसरी हल्लाइदिन्छ, मान्छेलाई तर्साउनको लागि। यस्ता कुरामा विश्वास गरिएका छन्। किनभने हामी चन्द्रमामा ग्रहण लाग्दा अहिले पनि नुहाउँछौँ, भोको बसेर व्रत बसेर पूजाआजा गर्छौँ। यही धरतीका मान्छेहरू चन्द्रमामा हगिमुती गरेर आइसके, चन्द्रमामा भाग लगाउँदैछन्। चन्द्रमा कसरी बनेको छ भन्ने कुरा अरू ग्रह, मङ्गल ग्रह, सूर्य ग्रह आदि इत्यादिको अध्ययन भइसक्यो। हामी तलबाट कर जोडेर हे ग्रहहरू हो, हाम्रै निधारमा आऊ, हामी ग्रह पूजा गर्छौँ भनेर ती आठै ग्रह हाम्रा निधारमा जोडिन्छ र तिनको पूजा गर्छौँ। हामी मुक्ति खोज्छौँ अथवा धन सम्पत्ति खोज्छौँ, सफलता खोज्छौँ, खुसी खोज्छौँ। किनभने हामी क्रममा विश्वास गर्ने हाम्रो परम्परा छैन, चलन छैन। सत्यमा विश्वास गर्ने, विज्ञानमा विश्वास गर्ने, विज्ञान र अध्यात्म अथवा सत्य, सच्चरित्र र कर्मलाई जोड्न हामी हिचकिचाउँछौँ। र आज 19औं भुइँचालो अथवा भूकम्प सुरक्षा दिवस र आजको एउटा नारा छ, भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार। त यो नाराले के भन्छ भने भुइँचालो आफै विनाशकारी त हुँदै हो, तर त्यसलाई अझै विनाशकारी बनाउनको लागि मान्छेका व्यवहारहरू बढी थप जिम्मेवार छन्। बाढी आफै जिम्मेवार त हुँदो हो नै, त्यसलाई मान्छेले आफूलाई बगाउने अथवा आफ्नो पक्षमा बढी खतरा निम्ताउनको लागि मान्छेका व्यवहारहरू जिम्मेवार छन्। यसो भएको हुनाले प्रकृति आफै मान्छेसँग दुश्मनी सान्नका लागि आउँदै सिर्जना भएको होइन र प्राकृतिक प्रकोप मान्छेसँग दुश्मनी सान्नका लागि आउँदैन। मान्छेसँग दुश्मनी सान्नका लागि हाम्रा व्यवहारहरू नै हाम्रा दुश्मन छन्। हाम्रा दुर्व्यवहारहरू, हाम्रो मानसिक सोच, हाम्रा छोटा छोटा हत्केलामै हेरिकन यही गाँस खाउँ मरिजाउँ भन्ने जुन प्रवृत्ति छ, त्यसो भएको हुनाले कहिलेकाहीँ जेठा महिना दिनभरि घाम लागेका बेला पनि राति सर्लक्क पानी परेर बिहान घर उजाड भएका उदाहरणहरू पनि हामीले दुई दुई पटक कोल्टीमा आएको पहिरोबाट भोगिसकेका छौँ। त्यसको किन भयो भने मान्छेको व्यवहारले ठुल्ठुला खोरिया खनेका छन्, ठुल्ठुला रुख ढालेर तेर्स्याइएका छन्, जङ्गल नाङ्गो बनाएका छौँ। त्यसो भएको हुनाले बर्बाद हाम्रै हातमा छ। त भुइँचालो अब त मान्छेहरूले जस्तो किसिमले विष्णुको अङ्गबाट ब्रह्मा जन्मे, ब्रह्माले चाहिँ पृथ्वी जन्माए भन्ने जुन लेखिएको छ, त्यसमा विश्वास गर्ने मान्छेले पनि अब भुइँचालो त शेषनागको टाउकोमा पृथ्वी अडेको छ, त्यसो भएको हुनाले भगवान रिसायो भने शेषनागको टाउको हल्लायो भनेपछि जिउ हल्लायो भने भुइँचालो आउँछ भन्ने कुरा त अब त मुक्त भइसक्नु पर्यो। त भुइँचालो भने के हो? यो भूचालो अथवा पृथ्वीलाई हल्लाउने भनेको चिज विज्ञान सम्मत कुरा बुझेनौँ भने अझ पनि परमेश्वर भुइँचालो नआओस्। मैले अस्ति एकजना महिला भेटेँ, उहाँ निकै विकास प्रेमी, विकासवादी, अरूलाई मलाई समेत विकासको बारेमा, महिला पुरुष समानताको बारेमा, महिला अधिकारको बारेमा सिकाउने ठाउँमा हुनुहुन्थ्यो। र पछि उहाँलाई हामी यसो खाजा खाने ठाउँमा सँगै फेला पर्दा उहाँले भन्नुभयो, म त होटेलको खाजा खान्न, यो माघभरि खान्न। किन खानुहुन्न भनेपछि भुइँचालो आउँदा आफूले प्रण गरेको रे, यो भुइँचालो 2072 साल जेठ 12 गतेको भुइँचालो आउँदा मलाई केही पनि नहोस्, बरु म माघभरि कहीँ पनि बाहिर बनाएको पकाएको खाना खाँदिनँ भनेर प्रतिबद्धता व्यक्त गरेको रे। ल हेर्नुहोस्, हो यस्ता किसिमका डिग्री गरेको अनि चाहिँ समाज अगाडि बढाउँछु भनेर जागिर गरेको, त्यही समाजको नाउँमा 40-50 हजार रुपियाँ तलब थाप्ने, अनि हाम्रै अगाडि म त भुइँचालोले नोक्सान नगरोस् भनेर प्रण गरेको रे, माघभरि कहीँ पनि होटेलमा अथवा घरभन्दा बाहिर आफ्नो चुलोभन्दा बाहिर पकाएको नखाने रे। नाउँ नबनाऊ, साह्रै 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 सबैलाई लाज हुन्छ हो यस्तो कुरो गऱ्यो भने। नखानु, शुद्धताको हिसाबले, स्वच्छताको हिसाबले, स्वास्थ्यको हिसाबले त आफ्नो चुलोभन्दा बाहिर कहीँ पनि नखानु, कुनै पनि रासायनिक पदार्थ मिसिएको चिज, औषधि प्रयोग गरिएको चिज नखानु झनै महानता भइगयो। त्यो त म मेरो प्रस्तुतिमा बेला बेला भन्छु, सक्छौँ त्यसो गरौँ, तर भुइँचालोबाट बच्नलाई त्यो गरेर हुँदैन। त्यसैले पढेर मात्रै, सर्टिफिकेटले मात्रै मान्छे उँभो लाग्दैन भन्ने कुरा बेला बेला प्रस्तुति गरेका छौँ। ज्ञान अनुभवबाट प्राप्त गर्ने कुरा हो। र कमसेकम 72 साल वैशाख 12 गतेको भुइँचालो र त्यसपछि आएका विभिन्न पराकम्पहरूले त अब हामीलाई अनुभवी बनाएको हुनुपर्दछ भन्ने कुरो अझै चेतना खुलेको छैन। अझै काठमाडौँका अहिले बनाउने घरहरू हेर्नुहोस्, हामीले मार्तरीमा हेर्नु नै सिङ ठड्याइकन, त्यो गँड्याला जस्ता सिङ हुन्छन् नि, यसो बाहिर आयो भनेपछि सिङ ठड्याउने, अनि यसो केही ठ्यास्स लाग्यो भनेपछि भित्र पस्ने, यो सिङ ठड्याउने घर बनाइकन सुरक्षा होला नसोच्नुहोस्। यत्रो यत्रो ठुलो खर्च नगरौँ भन्ने हो। यसको कुनै पनि प्राविधिक हिसाबले हेर्नुहोस्, यी सिङ ठड्याइकन, रोडाकुटी हालिकन, सिमेन्ट खर्च गरिकन, बालुवा खर्च गरिकन यो घरले भुइँचालोबाट सुरक्षा दिन सक्छ भन्ने सोचेका छौँ भने त्यो पनि हाम्रो अज्ञानता हुन्छ। त्यही परमेश्वरले हाम्रो घर बचाइदियोस् भन्ने हुन्छ। प्राविधिक रूपमा मिलेकै छैन त्यो, न त्यहाँ त्यो पिलर रड बान्ने तरिका मिलेको छ, न त्यहाँ हात्तीपाइले मिल्छ, न त्यो तलको छेउको भुइँको जगको त्यो डन्डीको स्थान र माथि पुगेको त्यो घरको माथि टपमा पुगेको स्थान 2-3 इन्चको फरक बाङ्गो भइसकेको हुन्छ। ढुङ्गाको बान्नो लगाउँछौँ, पछि सिमेन्ट हाल्छौँ, त्यो बाङ्गो भइसकेको हुन्छ। त्यो तार बाँधेको तरिकै मिलेको छैन। त्यसैले धेरै खर्च गर्ने यो फेसन नबनाऊ कि फेसन है, जसले रातो लायो म पनि रातो लाउँछु, कालो लायो, दुई तला घर त ढुङ्गा त्यत्तिकै पिलर बिनै बन्छ। भूकम्प हिसाबले सुरक्षित बनाउन सक्छौँ। प्राविधिक सरसल्लाह लिउँ, कुनै पनि प्राविधिक सरसल्लाह बिना अथाह सम्पत्ति नोक्सान गरिराखेका छौँ। धेरै टाढा जानु पर्दैनौँ, हामीले मार्तरीका घरबाट धेरै बुझ्छौँ, त्यो होइन। त भूकम्प भनेको हाम्रो पृथ्वीको सतह साना साना थुप्रै टुक्राहरू मिलेर बनेको छ। यी टुक्राहरूलाई प्राविधिक भाषामा टेक्टोनिक प्लेट भन्छौँ हामी। टेक्टोनिक प्लेट सधैँ चलिरहेका हुन्छन् तल, र तिनीहरूको गति बिस्तारै एकअर्कालाई यताउति धकेलेर त्यो टेक्टोनिक प्लेटहरू गइराखेका हुन्छ। हो, त्यो टेक्टोनिक प्लेटहरू हिँड्ने क्रममा एक अर्कालाई धकेल्ने क्रममा अनि भूकम्प आउँछ। भूकम्प आउँदा जमिन हल्लिन्छ। दायाँ, खास जमिन कसरी हल्लिन्छ भने दायाँ र बायाँ, तल माथि अथवा पानीको छाल जस्तो गरेर जमिन हल्लिन्छ। र खास गरिकन नेपाल भूकम्पीय हिसाबले काठमाडौँ त संसारको एक नम्बर जोखिम रहेका सहरहरूभित्र पर्छ र नेपाल संसारका 11औं जोखिमयुक्त भूकम्पीय जोखिम भएका मुलुकहरूमा पर्छ। खास गरी नेपाल इन्डियन प्लेट, नेपाल त राजनीतिक रूपमा मात्रै होइन हो श्रोता, नेपाल त यो भूकम्पीय हिसाबले पनि माथिबाट चाहिँ तिब्बत चाइना पेल्ने, तलबाट चाहिँ इन्डियन पेल्दो रहेछ। हेर्नुहोस्, यो इन्डियाले नेपाली मानसिकता मात्र होइन, नेपाली भूगोललाई पनि पेलेको पेलै छ। त्यसैले अब हामीले बच्नको लागि आफै आफ्नो सुरक्षाको उपाय राजनीतिक रूपमा पनि अपनाउनु छ, सामाजिक रूपमा पनि अपनाउनु छ, आर्थिक रूपमा पनि अपनाउनु छ। यो भूकम्पबाट बच्न पनि इन्डियनबाटै बच्नुपर्ने भइसकेको छ। अलिअलि राजनीतिक कुरा पनि जोडेको, सामाजिक कुरा पनि जोडेको। श्रोता, खास गरी भूकम्पीय कुरा गर्दा नेपाल इन्डियन प्लेट र युरासियन अथवा युरासियन भनेको तिब्बतियन प्लेट, त्यो टेक्टोनिक जुन प्लेट भन्यौँ हामीले, त्यो प्लेटहरू मिलेर बनेको हुन्छ। अब यो टेक्टोनिक प्लेटहरू एकअर्कालाई धकेल्छन्, मैले अघि नै भने, र त्यही धकेल्ने क्रममा ठुलो शक्ति जम्मा हुन्छ र त्यो शक्तिको सीमा, त्यो क्षमता, सहन सक्ने क्षमता बढेपछि त्यो बाहिर निस्कने प्रयत्न गर्दछ, बाहिर निस्कन्छ, चिरा फाट्छन्, पृथ्वी हल्लिन्छ। र खास गरिकन नेपालमा 1990 माघ 2 गते ठुलो भूकम्प आएको थियो भनिन्छ र दिउँसो करिब 2 बजेतिर आएको भूकम्पको क्षमता 8.4 रेक्टर स्केलको थियो अरे। त्यसलाई महाभूकम्प भनेर हामीले भन्छौँ। त्यसको केन्द्र उदयपुर जिल्लामा रहेको थियो र त्यति बेलाको भूकम्प नेपालको दक्षिणी भेगबाट अथवा काठमाडौँमा अझ दक्षिण सहरलाई बढी असर गरेको थियो भनेर भनिएको छ। खास गरी त्यसले पनि काठमाडौँका ठुल्ठुलो क्षति भएको थियो, धेरै धनजनको क्षति भएको थियो। र 1990 माघ 2 गते आएको भूकम्प सम्झेर हामीले अहिले भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ र त्यो भूकम्पमा 8519 जनाले ज्यान गुमाएका थिए भने 1,26,355 घरहरू क्षति भएको थियो भने 80,993 घर पूर्ण रूपमा ध्वस्त भएका थिए। र त्यस बेलाको राहतका लागि 2,06,500 रुपियाँ काठमाडौँ उपत्यकामा खर्च भएको थियो। अहिले 2,06,500 त एकैका लागि खर्च भएको थियो। तर बुझ्नुहोस्, शासकहरूले जनताको पीडालाई कसरी लिन्छन्। हुन त राणा शासनलाई हामीले धेरै हिसाबले नराम्रो भन्छौँ, जनतन्त्रको हिसाबले, स्वतन्त्रताको हिसाबले त्यो निरङ्कुश तन्त्र पनि थियो। र त्यति बेला जुद्ध शमशेर कहाँ एउटा गुनासो पुगेछ भूकम्पमा राहत दिने सामग्रीको दुरुपयोगको विषयमा। उहाँले सोझै आदेश गर्नुभयो अरे, 5 जना बसेर मुचुल्का गरेर भूकम्पको यो राहत धिनामिना गर्नेलाई सुहा गरेर पठाइदिनु हो जनताको पीडामाथि। तर यसो भनेर कसैलाई काट्नुपर्छ भनेर अहिलेकाहिले पनि भन्नुपर्छ भन्न खोजेको होइन यहाँनिर। तर जनताको पीडामाथि अहिले हाम्रा नेताहरू कोही कर्कटपाता बेच्ने, कोही राहत सामग्री बेच्ने, कोही पाल आफू लिने, कोही कम्बल आफू लिने, यस्ता नेताहरूले अहिले 2 वर्ष भइसक्यो भूकम्पबाट पीडित जनता जहाँको त्यहीँ छ। र 1990 को भूकम्पले खास गरिकन हाम्रो छिमेकी मुलुक भारतलाई पनि, बिहारतिर पनि ठुलो धनधनको क्षति भएको भन्ने हाम्रो रिपोर्टमा छ। त्यसो भएको हुनाले भूकम्पबाट बच्नको लागि हामीले निर्माण गर्ने भौतिक संरचना, विशेष गरी बनाउने घरहरूमा धेरै ध्यान दिनुपर्दछ। र त्यसपछि अर्को क्षति गर्ने 2045 साल भदौ 5 गते अर्को भूकम्प आएको थियो बिहान 5 बजे। त्यो नेपालको पूर्वमा त्यसले धेरै क्षति गरेको थियो। त्यसबेला 721 जना मरेको र 6553 जना घाइते भएको र 64,174 घर क्षति भएको थियो भन्ने रिपोर्ट छ। 45 सालको भूकम्पको असर हाम्रो बाजुरातिर पश्चिमतिर कमै परेको थियो। र खास गरिकन श्रोता, यो भूकम्प आएको बेला हामीले खास गरी कसरी बच्नु पर्दछ भन्ने बच्ने उपायमा ध्यान दिनु पर्दछ र यसलाई हामीले रोक्न सक्दैनौँ। भूकम्प आउँछ भन्ने कुरा अझ पनि निश्चित छ र कुनै पनि बेला अझै हाम्रो पश्चिम नेपाल धेरै जोखिममा छ भनेर भनिएको छ। त्यसैले यो भूकम्पबाट बच्नको लागि मैले अघि पनि भने, हाम्रा भौतिक संरचना विशेष गरी हामीले निर्माण गर्ने घरमै ध्यान दिनु पर्दछ, किनभने जति क्षति भएको छ घरबाट नै क्षति भएको, घरकै कारणले क्षति भएको छ। र खास गरी कहिलेकाहीँ हामीले जनावरहरूको क्रियाकलाप भनिन्छ, यो भूकम्पबाट बच्नको लागि जनावरहरूले पनि पूर्व सङ्केत गर्छन् रे। विशेष गरी कुकुरहरूले घरबाट बाहिर निस्किने खोज्छन्, गाईबस्तुहरू एकदम उफ्री उफ्रिकन हिँड्छन् रे कुनै पनि प्राकृतिक प्रकोप आउँदाखेरि, किनभने उनीहरूमा त्यो मानसिक रूपमा सङ्केत आउँछ अरे। र त्यसपछिको विशाल भूकम्प 2072 साल वैशाख 12 गते करिब 12 बजे आएको भूकम्पको त हामी भुक्तभोगी छौँ। कतिपय अहिले श्रोताहरूले सुनिराख्नु भएको छ होला, काठमाडौँतिर हुनुहुन्थ्यो होला, बाजुरामा त्यसको असर कति पर्यो भन्ने कुरा अझै थाहा पाएका छैनौँ भन्ने कुरा मैले अघि पनि भने, मातरीका सिंह ठड्याएका घरबाटै थाहा हुन्छ, किनभने हामीले त्यो रहरका लागि गर्दैछौँ। भूकम्पीय हिसाबले कुनै पनि हिसाबमा यो हाल्नुभन्दा नहाल्दा बढी परिपक्व हुन्छ। मेरो सामान्य आँखाले हेर्दा पनि, गैर प्राविधिक आँखाले हेर्दा पनि मैले त्यो बुझेको छु, खर्च नगर भन्छु मैले। तर 72 सालको वैशाख 12 गतेको 7.8 रेक्टर स्केलको ठुलो भूकम्प र त्यसपछि त्यसको 25 घन्टापछि अथवा 13 गते गएको अर्को 6.9 रेक्टर स्केलको भूकम्पले पनि ठुलो क्षति भयो। त्यसको 17 दिनपछि दोलखाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर, जुन 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएको थियो, 17 गते 17 दिनपछि दोलखाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर फेरि 7.3 रेक्टर स्केलको भूकम्प गयो। यी सबै ठुला पराकम्पनहरू रहे भन्ने प्राविधिक रिपोर्ट छ। र त्यो खास गरिकन भूकम्प जहिले पनि गइराखेको हुन्छ, खास गरिकन 4 रेक्टर स्केल वा सोभन्दा साना भूकम्प हामीले थाहा मात्रै नपाउने हो। यदि साना भूकम्पहरू नियमित गएन भने ठुल्ठुला भूकम्पले जोखिम पार्छ नै। र करिब 8,000 भन्दा बढीको मान्छेको मृत्यु भयो, 14,000 भन्दा बढी घाइते भएका छन्, 8 लाख मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएका छन् र 14 जिल्लाहरूमा त्यसको ठुलो असर पर्यो। र खास गरिकन यसले त्यो संयोग मान्नुपर्छ, शनिबार पर्यो, विद्यालयहरू बन्द भए, कार्यालयहरू बन्द भए, ठुलो क्षति हुनबाट जोगियौँ। र 45 जना शिक्षक र 779 जना विद्यार्थी पनि त्यो महाभूकम्पमा परेको रेकर्ड छ। र खास गरिकन भूकम्पबाट आउँदाखेरि भूकम्पको असर भनेको खालि भौतिक क्षति मात्रै हुँदैन, भूकम्पको असर भनेको हाम्रो मानसिक असर पनि पर्छ। भूकम्पबाट धेरै नकारात्मक कुरा लामो समयसम्म मानसिक असर पर्छ। त्यसैले एउटा कुरा उहिले भनिन्छ, यो भूकम्प आएको बेला घाटमा जे पर्यो, घाँस पराल जेसुकै होस्, त्यो समातेर गर्भवती महिला अथवा ब्याउने भएको गाई भैँसीलाई पनि त्यो खुवाउनु पर्छ अरे। त्यसले गर्दाखेरि त्यो पेटमा भएको बच्चा भूकम्पबाट प्रभावित हुँदैन भन्ने कुरो अलिकति सत्य असत्य छैन भन्न मिल्दैन, किनभने भूकम्पबाट लामो समयसम्म असर पर्ने मानसिक तनावहरू, चिन्ता, मानसिक पीडा, विभिन्न किसिमको भावनात्मक चोट, दिगदारी, एकाङ्कीपन जस्ता मनोसामाजिक असरहरू पर्न सक्छन्।
मनमा अशान्ति हुने, डर त्रास हुने, कुनै पनि कामको लागि निर्णय गर्न नसक्ने, एकाग्रताको अभाव, पढाइमा ध्यान नहुने, नकारात्मक कुराहरू मनमा खेलिराख्ने, शङ्का आशंका मनमा आइराख्ने, खानपिन विशेष खानामा रुचि नहुने, खाएको कुरा नपचाउने, डर उत्पन्न भइराख्ने, एक्लै बस्न पनि डराउने, कोठाभित्र पस्ने बित्तिकै डर लाग्ने, कहिलेकाहीँ यत्तिकै बसिराख्दा पनि आफ्नो जिउ हल्लिएको, आफू बसेको ठाउँ हल्लिएको, कुनै पनि काम गर्नमा इच्छा शक्तिमा कमी, अल्छीपना बढ्ने जस्ता लामो समयसम्म रहिरहने असरहरू पनि पर्छन्। त्यसैले भुइँचालोलाई हामीले तत्काल भौतिक क्षति हुन्छ, सम्पत्तिको क्षति हुन्छ भन्ने कुराले मात्रै लिनु हुँदैन। र भुइँचालोको लागि हामीले सधैँ जिन्दगीभरि 24 घन्टा तयारी बस्नुपर्छ भनिएको छ। एउटा रेडियो, टेलिफोन, अहिलेको लागि टेलिफोन पहिले त थिएन, किनभने रेडियोले सूचना दिन्छ। सानो सानो रेडियो जहिले पनि झोलामा राख्नुपर्छ। टर्च लाइट, एउटा पाल, एउटा ओछ्याउने ओढ्ने, सानोतिनो खानाका सामग्रीहरू जहिले पनि घरबाट बाहिर निस्किने बाटोमा राख्नुपर्छ अथवा घर बाहिर राखिराख्नुपर्छ, जसले गर्दा अनि पानीको व्यवस्था र जहिले पनि हामीले घरमा आगो बालिसकेपछि आगोको व्यवस्थापन सही तरिकाले गर्ने, त्यो राम्रोसँग आगो निभाउने र हामी जहिले पनि सतर्क रहनुपर्दछ। विद्यालय अहिले यो भूकम्प अथवा प्रकोप राम्रोसँग जोखिम सर्वेक्षण गरेर कहाँ खुला ठाउँमा, सहर बजारमा त खुला ठाउँ नै हुँदैन, गाउँमा पनि कहाँनिर चाहिँ नै खुला ठाउँ छ, सधैँ सचेत रहनु पर्दछ। र मार्तडीमा भएका घरहरू त मलाई लाग्छ कुनै कुनै घरहरू त भित्र पस्नको लागि त्यो घर वरिपरि एक फोनको मन्दिर जस्तो घुम्नुपर्छ, माथि, त्यो तल भुइँमा होइन, माथिल्लो तलामा घुम्नुपर्छ। यी घरहरू भूकम्प आउँदाखेरि मान्छे कहाँ हाम फाल्छन् त, हाम फाल्यो भने पनि जाने, त्यहाँभित्र रह्यो भने पनि जाने अवस्थाका जोखिमपूर्ण घरहरू छन्। बाहिर निस्किने चोटो, त्यो खुटकुली एकदारा भइकन निस्कनुपर्छ जिउ, र दुई तिनजनासँगै फालाहालिकन बाहिर निस्कन सक्ने पनि बनाउनुपर्छ। यी मात्र होइन, हाम्रा स्कुल भवनहरू पनि त्यसरी बनाइएका छन्, सानो साँघुरो बाटो बनाइएको छ। त्यसैले माथिबाट निस्कने बाटाहरू सके वैकल्पिक बाटोहरू पनि सोच्नुपर्छ। दुई तिनतिरबाट मान्छे बाहिर निस्किने बाटोहरू पनि सोचिराख्नुपर्छ। विद्यालयहरूमा घरहरूको बाहिर निस्किने बाटोहरू सोच्नुपर्छ। हो, पूर्व तयारी गर्नुपर्छ, पूर्व तयारी भएरै बस्नुपर्छ। कुनै पनि बेला भुइँचालो आउन सक्छ र त्यसबाट हामी बच्नका लागि सबभन्दा उपाय पूर्व तयारी र भुइँचालोको असरबाट पर्ने नोक्सानीबाट बचाउनको लागि सबभन्दा हामीले भौतिक संरचना, भौतिक संरचनामा मध्ये पनि हाम्रा बस्ने घरहरू, विद्यालयहरू, कार्यालयहरू भूकम्प प्रतिरोधात्मक, भूकम्पबाट भत्किँदै भत्किँदैन भन्ने फेरि चिताउनु भयो भनेपछि त्यही परमेश्वरले पृथ्वीको सिर्जना गरेका हुन्, संसारको सृष्टि गरेका हुन् भन्ने सोचाइ नै हाम्रो दिमागबाट जाँदैन। भूकम्पबाट नभत्किने घरै बनाउन सकिँदैन, तर भूकम्पबाट कम जोखिम, जोखिम कम गर्ने, नोक्सानी कम हुने घर बनाउने र त्यो भत्किँदा भत्किँदै ठुलो भुइँचालो आयो भने 8 रेक्टर स्केलभन्दा माथिको भुइँचालोलाई महाभूकम्प भनिन्छ र त्यसको व्यवस्थापनै छुट्टै हुन्छ र कुनै देशमा सहयोगका लागि अन्तर्राष्ट्रिय निकायहरूले सोझै प्रवेश गर्न पाउने अवस्था हुन्छ। त्यसो भएको हुनाले त्यसलाई मान्छेहरू कहिलेकाहीँ राज्यको कूटनीतिक हिसाबले पनि यसो 0.18 कम गरेर पनि भन्दा रहेछन्। हो, यसो भएको हुनाले तर भूकम्प यस्तो किसिमको प्रकोप आइपर्दा एकअर्कालाई सहयोगी, हाम्रो जस्तो अहिले कहिले कर्मचारी बदल्ने, एकजना कर्मचारी बदल्नको लागि, जागिर खुवाउनको लागि सारा चाहिँ भूकम्पबाट पीडित 14 जिल्लाका यी 8 लाख मान्छेको ज्यानमाथि खेलबाड गर्ने हाम्रा नेता, शासन गर्ने मान्छे पनि हुनु हुँदैन। हामी त बहुत पीडित छौँ। अहिले मान्छे कर्मचारी फेर्नमै जालजेल गर्छन् र कर्मचारी गाउँमा खटाइएका काम गर्दैनन्। संवेदनहीन मान्छेहरूसँग हामीबाट शासित छौँ। हाम्रा कर्मचारीहरू भत्ता पाएनौँ भनेर हडताल गर्छन्। गाविस सचिवहरू हेर्नुहोस् यी भूकम्प पीडित जिल्लामा, अरे बाबा अहिले मानवीय ढङ्गले पनि आफ्नो सुविधाभन्दा पीडित मान्छेको सुविधा, पीडित मान्छेको पुनर्स्थापन। अब एउटा कलाकार धुर्म सुन्तलीले हाम्रो सरकारलाई च्यालेन्ज, चुनौती दिएको छ। एनआरएनले एउटा हाम्रो सरकारलाई चुनौती दिएको छ। सरकारले केही पनि गर्न सक्दैन, केवल त्यो राहतका लागि, रेस्पोन्सका लागि आएको स्रोत पनि भागबण्डामा ध्यान दिन्छ। यसप्रति पनि हामीले सचेत हुनुपर्छ र भूकम्प जस्ता प्रकोपबाट जोगिन पूर्व तयारी गरौँ। श्रोता, आजको प्रस्तुति यही बिसाउने अनुमति माग्दै भूकम्पबाट सुरक्षित हुने उपायका लागि सचेत बनौँ, सिङ ठड्याउने घरबाट पक्का घर बनाऊ भन्ने कुरा राख्दै मेरो प्रस्तुति यहीँ सके। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।